मिलाउँदै लास्टमा गएर आफ्नै मुखले बोलेको मैले निकालेको के गर्छस् भनेर। अनि त्यस पछाडि ढुक्क हुनुभएको उहाँ। अनि त्यस पछाडि अलिकति उहाँलाई सजिलो हुँदै गयो होइन सलिना, ऊ ठाउँ बनाउनु भएछ। अनि पेल्दै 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 मान्छेलाई पेल्दै जानुभयो उहाँले, मान्छेलाई थर्काउँदै जानुभयो, सलिनालाई थर्काउनु भयो, अरूलाई दम्ब देखाउँदै जानुभयो। यो गलत हो। ल अब मलाई के के गर्नुहुन्छ अब गर्नु केही खोताउनु हुँदैन। म त सत्य बोल्ने मान्छे हो। म त अझै पनि अघि मैले चुप लाग्नु धेरै कुराहरू छ, म बोल्छु फेरि खराब हुन्छ भन्दै गर्दा तपाईँ चुमुक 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 गर्दै हुनुहुन्थ्यो अघि। मैले भनेको हो किन चुप लाग्नु भने मैले तपाईँले स्टप गर्नु खोजेको होइन, तपाईँको अरू कुरा खुलिन्छ भनेर के मैले चुप लागेको भए आज तपाईँ त्यो अघि लाइभमा आएर नरहेको भए यो केही हुने थियो त सलिना? हामी कोही बाँच्ने थिएनौँ, हामी साथी साथीभित्र कुरा गर्थ्यौँ, सक्यो तपाईँ जस्ताको तस्तै हुनुहुन्थ्यो, बुझ्नुभयो?
केही हुँदैन।
तपाईँलाई हामी नछुन्थ्यौँ नचलाउँथ्यौँ, भित्रभित्र कुरा गर्थ्यौँ। तपाईँलाई कसले सुनाएछ? सट्ट लाइभ बस्नुभयो, तपाईँ फेरि आफै सुरु गर्नुभयो। तैँले के भेटिस्, तैँले मेरो के खोज्दै गइस् भनेर तपाईँ आफै सुरु गर्नुभयो। खराब तपाईँबाटै सुरु भएको आज, तपाईँले सुरु गर्नुभएको। चित्त नदुखाउनु होला, सिक्नुहोस् यहाँबाट, लर्न समथिङ है, यहाँबाट सिक्नुपर्छ तपाईँले। ल म यहाँभन्दा धेरै चाहिँ अब फेरि बोल्दिनँ, म तान्दिनँ परो। तिमी रिसमा छौ होला, रिसको आगोमा छौ होला, तिमीले मलाई नराम्रो भन्छौ भरे फेरि तिमी र म दुश्मनी नबढाउँ। मलाई चित्त दुखाइ त्यहाँ थियो, मैले तिमीलाई अघि नबोल भन्नुको कारण यही थियो। तिमीले मलाई देख्थ्यौ आमा महारानीलाई केही थाहा छैन, तिमीलाई थाहा छ त म कति सिक्रेट छु, म कति प्राइभेसी छु भनेर तिमीलाई थाहा छैन? तिमीलाई थाहा छैन बहिनी। नबोल भने चाहिँ तिमी चुप लागेर किन फेरि सबै जुटाएर तिमीलाई त्यहाँ बोल्नै पर्ने के थियो? मेरो कुरा राख्नु पाउनु पर्ने भयो। के गर्नु सलिना, तान्नु पारुलाई प्राइभेटतिर कुरा गरौँ पारु, छोडिदेऊ ल। यहाँ रैला नदेख,
म चाहिँ झगडा गर्न चाहन्न दिदी।
झगडा नगरौँ पारु, बरु प्राइभेटतिर कुरा गरौँ, रेकर्ड नगर्नु, रमाइलो यहाँ नदेखाउँ, यहाँ रमाइलै मात्रै हुन्छ बहिनी।
आफ्नै लाइफ खेल्नु चाहिँ
हुन त अब हामीले हाम्रो कुरा राख्यौँ होइन, बिचरा उसले पनि पब्लिकमै कुरा राख्ने विचार होला होइन, यहीँ कुरा गरौँ।
आफ्नै लाइफमा अघि राखिसक्नु भएको छ त उहाँहरूले, हामीले पनि सुन्नु
अघि तपाईँले हुन चाहिँ हो, अघि त्यति बेलामा खोइ त हामीले भन्ने, हामीले आयौँ, तपाईँलाई मैले स्टप गराउनु मैले त्यो थ्रेट पनि दिएको होइन, तपाईँलाई माया लागेर मैले भनेको नबोल्नु ल भनेर। म तान्दिनँ, तपाईँ ताने भोलि कुरा गरौँ ल। अब हामी तपाईँको केही कुरा पनि गर्न दिन्न म पारु, म कसैलाई तपाईँको कुरा गर्न पनि दिन्न। धन्यवाद, नतान्नुहोस्। लाइभ काटिदिन्छु म सलिना, म अब मलाई म्यासेज गर, मलाई म्यासेज गर, मलाई म्यासेज गर, म म्यासेजमा पारु, म म्यासेजमा बोल्छु, तिमी चित्त नदुखाउ, म तिमीसँग म्यासेजमै बोल्छु।
ल।
उसले पनि अघि उसले पनि राम्रै भन्दै थियो त, यो 1111 भन्ने आइडी कसको पो हो सलिना? यो मान्छे उसले पनि राम्रै भनेको हो त अघि, यही कुरा गरौँ। उसको पनि एक हिसाबले त राम्रै हो भनाइ त, उसको कुरा पनि। त चुप लागै कस्तो यता के गर्नु सलिना, नतानौँ ल,
म त मेरो यहाँ बोल्न मिल्दैन अहिले, म यहाँ बाहिर आएर बोलिरहेको।
भन्न पाउनु पर्छ अरे। अघि भनिसक्नु भएको छ त, उता गएर उता हाम्रो लाइफमा हामीले तान्यौँ नि, उता उहाँले आफ्नो उहाँको कुरा उता राख्नु भएको छ त, त्यति बेला हामीलाई तान्नु भयो। अघि सुन्नु भएन? को को हुनुहुन्छ उहाँको बाइट सुन्न रुचाउने व्यक्ति?
मलाई रमिता हेर्नलाई सबैले एकछिन तान्नु भयो।
उनीहरूलाई रमिता हेर्नु पर्यो तिमीहरूलाई चाहिँ। पारु तिमीले मलाई प्राइभेटमा भन, म तिमीलाई प्राइभेटमा भोलि तिमीलाई लाइभमै तानेर लाइभमै भोलि कुरा गरौँ ल। आज तिमी चित्त दुखाइ छ, रिसाएको छौ, तिमीलाई मैले छुट्याएको होइन, सुतको गर्छु। हामी न्यायाधीश हो के अरे? होइन छ्या, कोही पनि होइन, तिमीहरू कोही होइन, हामी न्यायाधीश। डर छेरू त हो त हामी। तँलाई युट्युबमा लगेर टाँस्नु पर्यो, तँलाई कन्टेन्ट चाहियो। हो, हामी डरफोकै हो, तान्नु न। बाज्नु थाल्नु भयो भने चाहिँ म फ्याट्टै राखिदिन्छु।
म चाहिँ तल झर्छु, मेरो यहाँ बुढा हुनुहुन्छ।
सबै गयो, अब के कुरा राख्नु छ र बाबाई, के गर्नु? म त यो आजको यो टेन्सनले त बियर पो किनेर ल्याउनु पर्यो। पैसा पो कहाँ छ? एकैछिन है, म यहाँ जाँड किन्ने पैसा खोज्दैछु।
मेरो राशि गुला पर्यो, उनको राशि कन्या, कस्तो जोडी मिलाइदिई। अब सबै गयो अनि के गर्नु, अब गुलै पर्यो गीत त गाउनु होला नि, अब के गर्ने एकछिन है, म यहाँ उ गर्दैछु, लुगा खोज्दैछु क्या म यहाँ। अब जान्छु, जाँड किनेर लिएर आउँछु, लाइफ ठ्याक्क काटेर टक्क जाँड खाएर ब्ल्याक्क सुत्छु, भोलि बिहानै ड्युटी छ। धन्य प्रभु धन्य। पख है साथी होला, एकछिन पख है बाका। गुला राशि कस्तो जोडी मिलाइदियो, धन्य प्रभु धन्य। आयो गाह्रो छ गीत पनि मुजी, कस्तो कस्तो गीत हो जाठो भगवान्, कस्ता कस्ता गीत बनाउँछन्। तुला पर्यो तिम्रो राशि गुला भन्ने गीत के साथीहरू हाँस्छ र के भन्दैछ, एकछिन पकाए आइहाल्छु। कस्तो राशि हो त्यस्तो, खोइ जाँटो त्यही थियो गीतै त्यस्तै छ त, मैले सुनेको त्यही गीत हो। वालेटै बिर्सेर आज गएछु, कहाँ रहेछु यहाँ रहेछ। पख पख, वालेटमा पैसा छ कि छैन, कार्ड बोकेर जानु पर्यो, कार्डमा त छ होला। आपुइ कस्तो खालको गीत हो के बाबा। आकुइ आकल गुम्बा कन्दाङ बे हाउ सुकुरु खुन्दा लन्दाङ बे। अब रमाइलो गर्ने हो, अब सकियो, सबैजना गए, अब म के सुनेर बस्नु, मैले सुनिनँ। I love you so much. म बहिनीलाई अझै पनि भन्यो भने अरू तिमी टेन्सन नलिएर सुत, तिमी मलाई मेसेज गर, I am here for you नि हो। तिमीलाई र म त कति धेरै माया पो गर्छु त बाबै। तिमी बाबै के छ खबर? कुई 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 कि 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 आहै आहै हाई आहै हाई हाई हाई।